नेपाली कंग्रेसमा संस्थापन पक्षको असहमतिका बीच विशेष महाधिवेशन पक्षधरको आह्वानमा आजदेखि विशेष महाधिवेशन शुरू हुँदैछ। आज र भोलि काठमाडौँको भृकुटी मण्डपमा विशेष महाधिवेशन हुन लागेको हो। महाधिवेशन प्रतिनिधिहरूको नाम दर्ता बिहान 8 बजेदेखि शुरू भएको छ। दोस्रो विशेष महाधिवेशनको उद्घाटन दिउँसो 1 बजेबाट शुरू हुनेछ। महाधिवेशनको सम्पूर्ण तयारी पूरा भइसकेको आयोजकले जनाएको छ। विशेष महाधिवेशनमा 60% महाधिवेशन प्रतिनिधि सहभागी हुने दावी गरिएको छ। विशेष महाधिवेशनको उद्घाटनपछि बन्द सत्र भृकुटी मण्डपको सभाहलमा हुनेछ। बन्द सत्रमा छलफल हुने नीतिगत दस्तावेजका बारेमा भने अहिलेसम्म धेरै विषय सार्वजनिक भइसकेका छैनन्। नियमित महाधिवेशन तोकिसकेकाले विशेष महाधिवेशनको औचित्य नरहेको संस्थापन पक्षले जनाएको छ। उद्घाटन सत्रलाई शक्ति प्रदर्शनको रूपमा देखाउन आयोजकले बिहान 11 बजेदेखि काठमाडौँ उपत्यकाका विभिन्न 6वटा मुख्य स्थानबाट जुलुस निकाल्ने तयारी गरेका छन्। जुलुस सुन्दराबाट शुरू हुनेछ। गत असोज 29 गते 54.58% महाधिवेशन प्रतिनिधिले विशेष महाधिवेशन माग गरेका थिए। कंग्रेसको विधानको सत्र 2 अनुसार 40% महाधिवेशन प्रतिनिधिले विशेष महाधिवेशन माग गरेको 3 महिनाभित्र विशेष महाधिवेशन आह्वान गर्नुपर्ने हुन्छ। संस्थापनको व्यवस्थापछि सोही विधानको दफालाई टेकेर कंग्रेसलाई पुनर्जागरण गर्न महामन्त्रीद्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माको अगुवाईमा 2 दिने विशेष महाधिवेशन आजदेखि शुरू हुन लागेको हो।